नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। आज म 2081 साल जेठ 6 गते आइतबारदेखि 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकको लागि यो साता विचारणीय रहेको छ। साताको पूर्वार्धमा आर्थिक कारोबार फस्टाएर गए पनि आम्दानी र खर्च भने बराबरी नै हुनेछ। शत्रु पक्षले चलखेल गर्ने देखिन्छ। साताको मध्यतिर मिल्ने साथीसँगको रमाइलो भेटघाटले मनमा खुसी र उमङ्ग बढ्नेछ। कुनै साझेदारीमा काम गरिरहनु भएको छ भने कामले गति लिने देखिन्छ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा केही शारीरिक समस्याले सताउने सम्भावना भएकोले खानपान र यात्रामा सजग रहनुहोला। शैक्षिक प्रगति मध्यम देखिन्छ। गुरुजन वा मान्यजनको सल्लाहले आँटे ताकेको काममा सहयोग पुग्ने देखिएको छ। वृष राशि। वृष राशिका जातकको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा सन्तानका पक्षबाट शुभ समाचार प्राप्त हुनेछ, तर यो साता आफ्नो कार्यमा भने केही बाधा अडचन बेहोर्नु पर्ने योग रहेको छ। साताको मध्यतिर दैनिक कामकाज सामान्य हुनेछ। आयार्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। साताको उत्तरार्धमा तपाईँका लागि सोचेभन्दा बढी कष्टकर रहनेछ। शैक्षिक प्रगति राम्रो हुनुका साथै गहिरो अध्ययन अनुसन्धानमा मन लाग्ने देखिन्छ। पति पत्नी, प्रेमी प्रेमिका तथा नजिकका मित्रको सहयोगले आँटे ताकेको काम बन्नेछ। मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा नसोचेको मान सम्मान प्राप्त हुनेछ। काममा मात्रै व्यस्त रहँदा स्वास्थ्यमा समस्या आउन सक्छ, सचेत रहनुहोला। साताको मध्यतिर व्यापार व्यवसाय तथा आर्थिक कारोबार फस्टाउनेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा साथी वा पार्टनरसँगको सुमधुर साथले दिन प्रेमिल बन्नेछ। शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिहरूको प्रगति हुने योग रहेको छ। मावली पक्षको सहयोगमा आँटे ताकेका काम बन्ने योग रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा मुहारमा कान्ति छाउनुको साथै काम गर्ने जोस जाँगर बढेर जानेछ। आर्थिक पक्ष सबल देखिन्छ। साताको मध्यतिर ठुला व्यक्तिको प्रशंसाले मन हर्षित हुनेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखिन सक्छ, सचेत रहनुहोला। साताको उत्तरार्धमा दैनिक काममा सामान्य उतार चढावको सामना गर्नु परे पनि रमणीय यात्राको अवसरले अत्यन्त खुसी प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिहरूको प्रगति राम्रो देखिन्छ। आमाको साथ सहयोगले आँटे ताकेका काम बन्ने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकको लागि यो साता उत्तम रहेको छ। साताको पूर्वार्धमा काम गर्ने जोस जाँगर बढ्नेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जाने देखिन्छ। साताको मध्यतिर आर्थिक लाभ हुने देखिन्छ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा स्वास्थ्य सामान्य देखिए पनि केही चनाखो भने रहनुपर्नेछ। त्यसैगरी विद्वान व्यक्तिको सङ्गतले मन प्रफुल्लित हुनेछ। शैक्षिक क्षेत्रमा उत्तम प्रगति देखिन्छ। सन्तान वा भाइ बहिनीको साथ सहयोगले आँटे ताकेका काम बन्नेछन्। कन्या राशि। कन्या राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा अन्नबालीबाट आम्दानी हुनेछ। तपाईँको सुन्दर पहिरनले अरूको मन लोभ्याउनेछ। साताको मध्यतिर जग्गा जमिनका विषयमा सामान्य विवाद भए पनि मिष्टान्न भोजन प्राप्तिले खुसी प्राप्त हुनेछ। साताको उत्तरार्धमा कामको प्रशंसा पाइनेछ। परिवारसँग घुम्न कहीँ कतै घुम्न जाने अवसर समेत मिल्नेछ। शैक्षिक क्षेत्रको प्रगति मध्यम देखिन्छ। कुलकुटुम्बको सल्लाह र सहयोगले आँटे ताकेका काम बन्नेछन्। तुला राशि। तुला राशिका जातकको लागि यो साता राम्रो रहेको छ। साताको पूर्वार्धमा मनमा कुविचार आउनाले केही झन्झट बेहोर्नु पर्ने तथा धनराशि समेत खर्च हुने योग रहेको छ। साताको मध्यतिर नसोचेको ठाउँबाट धनलाभ हुनाले मन प्रसन्न हुनेछ। कृषि तथा पशुपालनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। साताको उत्तरार्धमा कर्मक्षेत्रमा कामको प्रशंसा पाइनाले मन खुसी हुनेछ। साथै केही शुभ समाचार समेत सुन्न पाइने योग रहेको छ। शैक्षिक क्षेत्रको प्रगति पनि मध्यम देखिन्छ। दिदीबहिनीको सल्लाह र सहयोगले आँटे ताकेका काम बन्नेछन्। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता सामान्य रहेको छ। साताको पूर्वार्धमा आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी पनि राम्रो हुनेछ। साताको मध्यतिर स्वास्थ्यमा समस्या देखिएका कारण खर्च बढ्नेछ। साताको उत्तरार्धमा स्वास्थ्यमा सुधार हुँदै जाँदा मनोबल उच्च हुनेछ।
छोटो दूरीको रमणीय यात्राले खुसी मिल्नेछ। शैक्षिक क्षेत्रमा प्रगति मध्यम देखिन्छ। टाढाका आफन्तको सल्लाह र सहयोगले आँटे ताकेका काम बन्नेछन्। धनुराशि। धनुराशिका जातकको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा कार्यक्षेत्रमा प्रशंसा पाउनुका साथै शुभ समाचार समेत सुन्न पाइनाले मन प्रसन्न हुनेछ। साताको मध्यतिर नसोचेको क्षेत्रबाट नगद प्राप्त हुनाले धनलाभ हुनेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा परिवारको स्वास्थ्यमा समस्या देखिएका कारण खर्च बढ्नेछ। शैक्षिक क्षेत्रमा प्रगति मध्यम देखिन्छ। मातापिताको सल्लाह र सहयोगले आँटे ताकेका काम बन्नेछन्। मकर राशि। मकर राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा मान सम्मान प्राप्त हुने तथा नयाँ ठाउँको भ्रमण हुने योग रहेको छ। यात्रा भने झन्झटिलो हुन सक्छ। साताको मध्यतिर साथीभाइसँगको रमाइलो भेटघाट र खानपिनले मन हर्षित हुनेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ, सचेत रहनुहोला। साताको उत्तरार्धमा आयमा बढोत्तरी भए पनि खर्च भने मनज्ञ हुनेछ। शैक्षिक क्षेत्रमा प्रगति मध्यम हुने देखिन्छ। विदेशमा रहेका साथी तथा आफन्तको सल्लाह र सहयोगले आँटे ताकेका काम बन्नेछन्। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता विचारणीय रहेको छ। साताको पूर्वार्धमा आलस्यताले जरा गाड्नेछ। अस्वस्थताका कारण काम समेत बाधा पर्नेछ। साताको मध्यतिर सरकारी काममा समस्या खेप्नु परे पनि कामको भने कदर हुनेछ। साताको उत्तरार्धमा मन मिल्ने साथीसँगको रमणीय यात्राले खुसी मिल्नेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। शैक्षिक क्षेत्रमा प्रगति मध्यम देखिन्छ। आफ्नै बाढीको प्रभावले नसोचेको काम बन्नेछ। मीन राशि। मीन राशिका जातकको लागि यो साता विचारणीय रहेको छ। साताको पूर्वार्धमा धनागमनले मानसिक सुख शान्ति मिल्नेछ। साताको मध्यतिर फेरि मनमा अशान्ति तथा शारीरिक पीडाको महसुस हुनेछ। खानपान र यात्रामा विशेष ख्याल गर्नुहोला। साताको उत्तरार्धमा सरकारी क्षेत्रमा केही अप्ठ्यारो सामना गर्नु परे पनि धार्मिक तथा सामाजिक क्षेत्रमा मान सम्मान पाइनेछ। शैक्षिक क्षेत्रमा प्रगति मध्यम देखिन्छ। मनोबल उच्च राखेर काम गर्दा आँटे ताकेका काम बन्नेछन्। आदरणीय दर्शकवृन्द, साप्ताहिक राशिफलको श्रृङ्खला अन्तर्गत जेठ 6 गते आइतबारदेखि 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल यति नै। फेरि अर्को साता पुनः साप्ताहिक राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।